त बोलाउँथे किन खाली सिउँदो बोकेर नैन लौ पिरती गाँसना फुलको माला फुलैको बासना म सुखै।
हे भन्थ्यौ कुरा छ दुईटा तिनटा हो, मेरो सिउँदो तिमलाई के चिन्ता हो।
चर्चित गायक सुमन परेल लोक तथा दोहोरी गायिका टीका सानुको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी दिएअनुसार आफू र गायक सुमन परेलले विभिन्न साङ्गीतिक कार्यक्रम, स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको गायक सुमन परेलसँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आफू यस स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा पनि भोकल दिँदै आएका लोकप्रिय गायिका टीका सानुले जानकारी गराउनुभएको छ। आफ्नो दर्जनौँ दर्जनौँ गीतहरू बजारमा यतिखेर निकै नै चर्चाको शिखरमा रहन सफल भएको र गायक सुमन परेल आफूले गाएको केही टुक्काहरू आजभोलि पनि सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको लोकप्रिय गायिका टीका सानुले हामीलाई जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गाएको लाइभ दोहोरी आफ्नो एल्बमको गीत निकै नै राम्रो प्रतिक्रिया र निकै नै राम्रो भ्युज पनि जान सफल भएर केही टुक्काहरू आफूले र सुमन परेलले गाएको यतिखेर टिकटकमा निकै नै भाइरल भइरहेको लोकप्रिय गायिका टीका सानुले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै प्रतिभा र निकै नै सुन्दरी गायिका टीका सानुसँग आफूले लाइभ दोहोरी गाएको विभिन्न गीतहरू निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोकप्रिय गायक तथा मोडल सुमन परेलले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयकी निकै नै प्रतिभाशाली गायिका टीका सानु र आफूले गाएको केही टुक्काहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै चर्चा भइरहेको र निकै नै राम्रो भ्युज पनि जान सफल भएको गायिका टीका सानु र आफ्नो एल्बमको गीतमा पनि निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको जानकारी गराउनुभएको छ। गायिका टीका सानुसँग आफूले विभिन्न लाइभ दोहोरी र आफूहरूको एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी गायक सुमन परेलले जानकारी गराउनुभएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा सङ्घर्ष गर्दै आफू यस स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबैजस्तो एल्बमको गीत र आफ्नो लाइभ दोहोरी भने निकै नै राम्रो प्रतिक्रिया र निकै नै राम्रो भ्युज जान सफल भएको गायक सुमन परेलले जानकारी गराउनुभएको छ।